कहाँ आएको बुढी?
हामी लौके झरना
लौके झरना नुवाकोट।
नुवाकोट। गाह्रो भइसक्यो पुग्ने कहिले।
उहाँ होइन त्यही पानी के यो सबै पानी काठमाडौँतिर फर्क्यो भए कति आनन्द हो नि।
भेना काठमाडौँबाट आधी घन्टा भनेर ल्याएको है, के आधी घन्टामा 3 घन्टा थपेर
आधी घन्टै त हो नि, होइन बा? आधी घन्टा होइन, ठ्याक्कै।
आधी घन्टामा 3 घन्टा थपेर 5 खाल पुगिन्छ होइन त? 5 पोखरी।
भने जस्तै भयो त भेना। यो त
कति हामी कति बजी आयो घरबाट ल भन्नु?
हामी ठ्याक्क 10:15, 10:30 होला।
10 बजी
त्यहाँबाट 10 बजी होला।
10:30 हो।
हामी घरबाट 8 बजे आएको।
त्यहाँ कति बेर बस्यो भन्नु रुबी? खाजा खाने ठाउँ कति बेर बस्यो?
हामी त्यहाँ आधी घन्टा बस्यौँ।
1 घन्टा बस्यो।
हाम्रो खाना त सकेको थिएन, खाना
झरन्डा छ भने ठाकुला
होइन, त्यो हुँदै हुनै सक्दैन, एक घन्टा त हुनै सक्दैन, खानै सकेर रहेछ।
ठाको बाबु ठाको। त्यही भएर त भने आधी घन्टा भनिरहेको मैले।
ए यात्रा
पसिना आएको। बाटो देखाउनु, बाटो यस्तो छ, अघिको बाटो देखाउनु पर्ने कि।
घरमा।
1 घन्टा जाने 1 घन्टा हिँड्ने, 2 घन्टा भनेको थिएँ मैले, होइन?
अँ अँ
त हाम्रो एकदम स्लो छ नि त, आफ्नै तालको छ नि त हाम्रो,
अलिकति स्लो त स्लो,
आफ्नै तालको भयो तर रुट मिलेन।
स्पिड छैन नि त।
तर आकाश चाहिँ कति खुल्ला, एकदम खुल्ला छ आकाश अहिले। अहिले यो डाँडाहरू देख्न पाइरहेका छौँ। आज हामी लौके झरनाको यात्रा गर्दैछौँ। लौके झरनामा पुग्नलाई गाह्रो चाहिँ साह्रै गाह्रो रहेछ। बाटो अलि अप्ठ्यारो छ, सबै गाडीहरू आउन सक्ने खालको बाटो चाहिँ छैन। हामी त गाडी रोकेर हिँडेर नै आयौँ। छहरे झरना 1.2 किलोमिटर अगाडि आउनेहरू पनि धेरै रहेछन्।
खास गाडी राख्ने ठाउँ यो, त्यहाँ राखेर यहाँबाट हिँडेर जाने हो खास।
पसिनै पसिना भइसक्यो।
बाटो यस्तो छ, लौके झरना आउने बाटो अलिक अप्ठ्यारो छ। डाँडा काँडा हेर्दै हिँड्न चाहिँ साह्रै रमाइलो, तर उकालो बाटो हिँड्न चाहिँ अलिक गाह्रो।
आउँदाखेरि सास छैन।
बाटो अलि अप्ठ्यारो भएको कारणले गर्दा धेरै बाइकहरू केही अट्दै पड्दै आइराखेका थिए। बाटो यस्तो छ।
जा जा जा।
झरना अवलोकन गर्नेहरूको चाहिँ व्यापक भिड रहेछ।
हामीहरू चाहिँ यो यसरी आउने चाहिँ गाडीमा चाहिँ होइन, बरु
बाटो छोड्दै
ढिलो हिँड्यो भने
बाइकमा आयो भने चाहिँ सजिलो होला चाहिँ हेर्दाखेरि, होइन?
आउनुपर्ने बाटो चाहिँ यो बाइककै हो, गाडी लिएर आउन चाहिँ नहुने रहेछ।
नहुने ठाउँै पऱ्यो।
लौके झरना आउँदाखेरि चाहिँ बाइकमा आएको राम्रो, अलिकति गाह्रो भए पनि धेरै हिँड्नुपर्ने हुँदैन।
पुगे जस्तै छ हो। बाइक सबै यहाँ रोकिरहेको छ।
नर्जु कपलास डाँडा ल
हो, मैले सबसे हाइट भने त्यही त हो नि, सबसे हाइटमा थियो नि है। बाटो यस्तो त्यो थियो कि
ल आइपुग्यो फाइनल्ली
देखियो मात्र पुगेका छैनौँ हामी, देखियो मात्र।
लौके झरना देखियो। पानी पर्यो, जाउँ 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 जाउँ।
बाबुलाई जुस
अहिले अब कहाँ जानु
चौध दुई प्याकेट ल्याउँ बाबुलाई, खुवाउँदै लान्ला हुन्छ। अँ दुई प्याकेट ल्याउँ चाचा है,
अहिले मासु खाएको भए गुबेटे त टाउ बाह्र
त्यहाँ बसेर यसो गम गम खुवाउनु हुन्थ्यो नि त उसलाई।
काल्छ का
बाटो हेर्नु,
भनेर हिँडेको थिएँ त।
भिनाजुले फोन गर्यो भने के गर्ने? सुरेन्द्र भिनाजुले।
गर्यो
हजुर भिनाजु, हेलो हेलो, यो त नेटवर्क नभए हो कि छैन, आवाज पनि छैन, त्यो पनि छैन।
बाटो पुरै अप्ठ्यारो रहेछ है।
भिनाजु, हजुर हजुर भिनाजु, हामी यहाँ अहिले हामी लौके झरना नुवाकोट
नुवाकोट
छौँ हामी भिनाजु, पुगेका छैन। पुगेको छैन। अब यहाँ डाँडाबाट चाहिँ देख्यो, पुग्न बाँकी नै छ। हजुर भिनाजु। अनि भिनाजु चाहिँ आउनुहुन्छ होला भने अल्लो हुन्छ भनेर नआउनु भन्नुभएको थियो दिदीले होइन, फोन गरेर नआउनु भन्नुभयो होइन?
मलाई
होइन भिनाजु नआयो कि ठिक छ, टाढो छ एकदमै। भिनाजु हो, भिनाजु
मामबाजीको घर भन्नु।
यता त्रिशुली जाने बाटोमै हो, त्यतातिर छ, धेरै टाढो छ भिनाजु, त्यही भएर। हजुर
उनु थिएन।
हो भिनाजु हो। ल म एकछिनमा अहिले दिदीलाई फोन गर्नु लाउँछु नि है भिनाजु। हस् भिनाजु हस्। ए म त नआउनु भन्यो होला भन्थेँ नि उहाँहरूले, अनि यहाँ आएको भए
आउने भए सँगै आउँथे नि, कस्तो कुरा गरिरह्यो भने आउँदै नआउने भएर त छुट्टा छुट्टै।
आएर साथी यत्रो हिँड्नुपर्छ।
बाटो अप्ठ्यारो है, अप्ठ्यारो बाटो। झरना यो लागि
झर्नै लागेको छैन।
झरना पुगेको आभास गराउँदैछ।
हजुर के भयो?
पुरा त्यो झरनाको पानी छिटा यहाँसम्म आउँदैछ कि।
हो र?
बाटो चाहिँ बसिएको छ।
स्वर्ग पुग्यो।
स्वर्ग पुग्यो। छहरे झरना भिड व्यापकै रहेछ।
बच्चाहरू खोइ कहाँ हेर्नु खोइ बाबु एक्लै जान्छ कि त्यहाँ होइन, पौडी खेल्ने ठाउँ छ।
यो छहरे झरना नुवाकोट।
माथि हेर्नु केही छैन है, कहाँबाट यत्रो पानी आयो, यत्रो पानी,
वाह, एकदमै रमाइलो।
यत्रो पानी आएको आइ गऱ्यो भने चाहिँ यो छ यहाँ छ, यहाँ ठुलो रहेछ, यहाँ यता साइडमा फेरि त्यत्रो आयो।
छहरे झरना घुमेर फर्कँदै गर्दा बाटोमा लुटी नु, मुभ यानु। जाउँ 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 जाउँ, हामी जाँदै नै गरौँ। छहरे झरना हेरेर फर्कने क्रममा आज 2081 5 महिना कति गते आज?
आज 7 गते। ए आज 8 गते, 8 गते शनिबार।
8 गते शनिबार। आउँदाखेरि सजिलोसँग आइयो, अब उता चढ्नलाई गाह्रो। यस्तो छ बाटो।